राख्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा उद्योग व्यवसायमा लागेका साथीहरू नतातिकन यहाँ अरू तातिने हुन्छ भन्ने मलाई लाग्दैन। वसुनारायणजीले सुरु गर्नुभएको छ, उहाँले छलफलद्वारा गर्नुभएको छ होला, आफ्नो कमिटीमा छलफल गर्नुभएको होला, माथिल्लो कमिटीको महासङ्घको अनुमति लिनुभएको होला, सरकारवालाहरूसँग छलफल गरेको होला, गर्नुभएको छैन भने गरिदिनु होला। स्वाभाविक रूपमा हाम्रो भकुन्डे हाम्रो नमोबुद्धको समृद्धिको लागि हो। हामीले त्यसैले यो भिजिट नेपाल 2020 सपोर्ट गर्ने हिसाबले विभिन्न आयोजनाहरू सुरुवात गरेका छौँ। यो भिजिट नेपाल 2020 20मा मात्रै होइन, लगातार हुनुपर्छ। नेपाल यदि समृद्धितिर जाने हो भने समृद्धिका तीनटा आधारहरू छन्। मुलुकको समृद्धि गर्ने भनेको तीनटा आधारहरू छन् र त्यो आधारभूत आधारहरू निर्माण नभइकन मुलुक समृद्धि हुन सक्दैन। मुलुक समृद्धि हुनका लागि हामीले हाम्रा मुलुकमा सबभन्दा बढी उत्पादन हुने र सबभन्दा बढी बजारमा व्यवस्थापन गर्ने भनेको चाहिँ एउटा कृषि हो। कृषिमा आधुनिकीकरण गर्नु पर्यो, कृषिमा सामूहिक खेती गर्नु पर्यो र कृषिमा व्यावसायिक खेती गर्नु पर्यो। अहिले जो हामीले गरिराखेका छौँ परम्परागत खेती, निर्वाहमुखी खेती, र त्यसले आज हाम्रो नेपाल कृषि प्रधान मुलुक भनेर भनिराखेका छौँ। तर त्यो हिसाबले आज कृषिमा कति फड्को मारिराखेको छ र कति गुणस्तरीय विकास भइराखेको छ भन्ने तपाईँ हामीलाई थाहा छ। त्यसैले यसले होइन, व्यावसायिक आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। त्यसो भइसकेपछि मात्रै मुलुकको समृद्धि हुन सक्छ। र दोस्रो, हाम्रा मुलुक विश्वमा दोस्रो जलवायु, जलाशय र पानी र खोला नाला भएका मुलुक हुन्। त्यसमा धेरै विद्युतहरू निर्माण हुन सक्छ। अहिलेसम्म 83,000 मेगावाट विद्युत निस्किन्छ भनेर प्रक्षेपण गरिराखेको छ। अहिले हाम्रो नेपालले झन्डै 700 मेगावाट मात्रै उपयोग गरिराखेका छौँ। अब यो वर्षदेखि हामी 12देखि 1500 को हाराहारीमा विद्युत उत्पादन गरेर हामीले उपभोग गर्न खोजिराखेका छौँ। यदि यो विद्युतलाई 83,000 विद्युत होइन, हामीले 20,000 मेगावाट मात्रै निकाल्न पायौँ भने, सक्यौँ भने त्यहाँ छ समृद्धि, त्यहाँ छ नेपालको उन्नति। हामीले आज व्यापार घाटा ठुलो भोल्युममा हामीले खेपिराखेका छौँ। यो व्यापार घाटा भनेको अर्को मुलुकबाट हाम्रो मुलुकमा आउने सामानहरू हो। तपाईँ पेट्रोल त्यहीँबाट ल्याउनुहुन्छ, तपाईँ डिजेल त्यहीँबाट ल्याउनुहुन्छ, तपाईँ ग्यास त्यहीँबाट ल्याउनुहुन्छ, तपाईँले नुन त्यहीँबाट ल्याउनुहुन्छ, तपाईँ चिनी त्यहीँबाट ल्याउनुहुन्छ। हुँदै जाँदाखेरि तपाईँको खेतमा, तपाईँको बारीमा फल्ने काउली र तपाईँको खेतमा फल्ने टमाटर उतैबाट ल्याउने गर्नुहुन्छ। तर हाम्रा खेतहरू, हाम्रा बारीहरू बाँझै छन्, जसलाई मलजल गर्ने मान्छेहरू आज अरबका खाडीमा छन्। त्यसलाई नेपालमा भरपर्दो रोजगारी सिर्जना गर्न सकेन भने हामीले हाम्रा नाराहरू, हाम्रा स्लोगनहरू जति लाए पनि त्यो बेठिक हुन्छ। त्यसैले नेपालमा भएका जनशक्ति, जो ऊर्जावान शक्ति हामीले यहाँ खपत गर्न सक्छै सक्दैन र त्यो खपत गर्नका लागि हामीले व्यापार घाटालाई रोक्नुपर्ने हुन्छ। त्यो व्यापार घाटा दुईटा कारणले मात्रै रोक्छ। एउटा नेपालमा विद्युत निकाल्ने र विद्युत तपाईँको चाहिँ डलरमा कन्भर्ट गर्ने, डलरसँग विद्युत साट्ने। दोस्रो, तपाईँको डाँडा काँडा यति सुन्दर छ, यति मनमोहक छ र तपाईँका दृश्यहरू र तपाईँका गाउँ बस्ती र सबै डाँडा काँडा सबै यति सुन्दर छ, त्यो सुन्दर र मनमोहक दृश्यहरू अवलोकन गर्नका लागि विदेशीहरू डलरसँग डलर तिरेर यहाँ आउँछ। त्यसैले आज भिजिट नेपाल 2020 भनेको छ। हामीले यसपालि अब बुद्ध सर्किटको रूपमा योजना बनाएका छौँ। नालाको टन्जोकदेखि धुलखेलदेखि यो नमोबुद्ध हुँदै तिमाल जाने, तिमालको तोङसम कुण्डसम्म जाने, त्यो एउटा अहिले नेपाल सरकारले निर्धारण गरेको पर्यटनका डेस्टिनेसन कहाँ कहाँसम्म भन्ने विषयमा नेपाल सरकारले एउटा ठोस गरेको छ र नालाको चाहिँ काशी भन्ज्याङदेखि तिमालसम्मको यात्रा एउटा डेस्टिनेसन ठोस गरेको छ। अर्को कुरा, हामीले हाम्रा जिल्लामा महाभारत ट्रेलको हिसाबले र पर्यटनीय ट्रेलको हिसाबले विकास गर्न खोजिराखेका छौँ र अहिले काम सुरु भएको छ। फुलचोकी, तपाईँ फुलबारीमा पर्यटकहरू आउनुहुन्छ, नमोबुद्धमा पर्यटकहरू आउनुहुन्छ, तर नमोबुद्धमा बसाल्न सक्ने हो कि नसक्ने हो? खालि आउने, हेर्ने, फर्किने मात्रै गर्यो भने तपाईँको अर्थ हुँदैन। तपाईँले नमोबुद्धमा कति दिन राख्न सक्ने सामर्थ्यता हुन्छ, उनलाई रुटको व्यवस्था कसरी गर्नुहुन्छ? तपाईँ यहाँ जानुहोस्, तपाईँ यहाँ जानुहोस्, अनि उनलाई अल्मलाउने कसरी? तपाईँ नेपालमा आज भिजिट वर्ष 2020 जो मनाइराखेका छौँ, नेपालमा 20 लाख पर्यटकहरू आएर एक दिनमै फर्के भन्यो भने त्यो काम छैन। तपाईँ नेपालमा 5 लाख मात्रै पर्यटकहरू ल्याउनुहोस् र त्यहाँ अवतरण गर्ने र राख्ने, उनलाई 10 दिन तपाईँको नेपाल घुम्ने अवसर दिनुहोस्। तपाईँ 20 लाख पर्यटकहरू आएर एक दिनमा फर्किने भन्दा 5 लाख ल्याएर 10 दिन तपाईँले राख्नुहोस्, त्यो ठुलो हुन्छ। त्यस कारणले पर्यटनमा हाम्रो नेपालको अर्थतन्त्र जोडिराखेको छ, कृषिमा जोडिराखेको छ र जलविद्युतमा जोडिराखेको छ। र जलविद्युत हामीले उत्पादन गर्न सक्यो भने व्यापार घाटा, नेपालको व्यापार घाटा सबै घटाइनेछ। मैले अनुमान गरेका अनुसार 80% व्यापार घाटा घटिनेछ, किनकि तपाईँ ग्यास बाल्नुहुन्न। अहिले चुलो आइसकेको छ। हिजोसम्म लोड सेडिङ थियो, आज प्राधिकरण, विद्युत प्राधिकरण विद्युत खपत गरिदिएन, तपाईँहरूले बालिदिएन र बालिदिनु पर्यो, तपाईँहरूले खाना पनि त्यही बनाउनु पर्यो, आगो सेक्न पनि त्यही सेक्नु पर्यो, सबै गर्नु पर्यो भनेर ऊ कराइराखेको छ। हिजोसम्म हामी 18-18 घन्टा लोड सेडिङमा हुन्थे, आज विद्युत प्राधिकरण तपाईँहरूले यो विद्युत खपत गरिदिनुहोस् भनेर भनिराखेको अवस्थामा त्यहाँ तपाईँले ग्यास घटाइनेछ। आज मात्रै समाचार आएको छ, हेर्नुहोला, हेटौँडादेखि धुलिखेलसम्म विद्युतीय गाडी चलाउने भनेर भनेको छ। तपाईँको व्यापार घाटा त्यहाँ घटिनेछ, तपाईँको चुलोमा बलेका र बालेका ग्यासहरू घटिनेछ, हरेक हिसाबले घटिनेछ। त्यस कारणले व्यापार घाटा घट्छ छ। आज हाम्रा दिनेशजीले राख्नु भएको छ, उद्योग मैत्री कानुन बनाउनु पर्यो, तपाईँहरूले पहल गरिदिनु पर्यो, उद्योगले अङ्कुश लाउने कानुन बनायो र त्यो तपाईँहरूले त्यहाँ बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ। मलाई लाग्छ उद्योगले अङ्कुश लाएर यो मुलुक समृद्धि हुन सक्दैन, उद्योगलाई अङ्कुश लाएर सकिँदैन, किनकि हामीलाई थाहा छ यो मुलुकको आर्थिक ग्रोथ हामीलाई थाहा छ, किनकि हाम्रो नेपालको सरकारको बजेटिङ 15 अर्ब के अरे 15 खर्ब उद्योग व्यवसायले चलाइराखेको छ, निजी उद्योगहरूले चलाइराखेको छ 18 खर्ब। नेपाल सरकारले उत्पादन र रोजगारी कति चाहिँ दिइराखेको छ, त्यति नै सङ्ख्यामा निजी उद्योगहरूले चलाइराखेको छ। त्यस कारणले यो उद्योगलाई अङ्कुश लाएर हामी मुलुकको समृद्धितिर जान सक्दैन। मुलुकको समृद्धि भनेको तपाईँले बाटो बनाउनुहुन्छ, तपाईँले कुवा बनाउनुहुन्छ, तपाईँले थारो बनाउनुहुन्छ, तपाईँले बिल्डिङहरू बनाउनुहुन्छ, सबै बनाउनुहुन्छ, त्यो समृद्धि हुन सक्दैन। त्यो पूर्णता होइन समृद्धि। तपाईँको समृद्धि भनेको तपाईँले रोजगारी पाउनु पर्यो, तपाईँको 40 लाख नेपाली नेपालमा ल्याउनु पर्यो, अनि त्यसमा छ समृद्धि। त्यस कारणले उद्योगहरूलाई अङ्कुश लाएर उद्योगलाई रुग्ण बनाएर हामी समृद्धितिर जान सक्दैन। त्यस कारणले तपाईँ उद्योग व्यवसायमा लाग्नु भएको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राज्यको नियम र राज्यको सङ्गतिमा तपाईँहरू अगाडि बढ्नुहोस्। हामीलाई थाहा छ केही व्यक्तिमा लागेका व्यवसायहरूको कारणले केही साथीहरूले अङ्कुश लाउँदा नराम्रो भयो होला र हुन सक्छ, किनकि हाम्रो नेपाल जति राष्ट्र चल्न सक्छ त्यति सामर्थ्यवान हुन्छ। हाम्रा व्यापार व्यवसायमा लागेका साथीहरू पनि त्यस्तो हुन सक्छ, त्यसले अङ्कुश लाउँदा र सबै गर्न सकिने हुन्छ। तर त्यसो होइन, राज्य भनेको करद्वारा चल्ने हो र कर तिर्नका लागि उद्योग व्यवसायमा लागेका साथीहरू पनि दत्तचित्तका साथ अगाडि बढाउँ। समृद्ध नेपाल तपाईँ हाम्रो साझा हो र यो साझा ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामीले हाम्रो मुलुक छिट्टै बनाउन सक्छ र छिट्टै बढ्न सक्छ भन्ने हामीले आशा लिएका छौँ। र आज यो महोत्सव आयोजना गरेर जो भकुण्डे बजार अथवा नमोबुद्धको बजारमा सुरु गर्नुभएको छ र सबै साथीहरूले साथ र सहयोग दिनुहोस् र साथ र सहयोग गरेर हाम्रा बजारलाई प्रमोट र प्रवर्धन कसरी गर्न सक्छ भन्ने विषयमा सबैतिरबाट चासो र ध्यान दिन सकोस्। आज नगरका पदाधिकारी साथीहरू कोही हुनुहुन्न र आज राष्ट्रिय सभाको चुनाव भइराखेको छ, सायद सक्यो होला र त्यही कारणले गर्दा राजनीतिक तौरबाट पनि यो चाहिँ स्थानीय सरकारको सहभागिताको हिसाबले अझ बढी होस् र अझ राम्रो होस् र यो महोत्सव, दोस्रो महोत्सव आगामी वर्ष पनि गरौँ गरौँ जस्तो गर्ने र होस् र यही शुभकामना दिँदै र यहाँ बोलाएर मलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभयो र भकुण्डेवासी, नमोबुद्धवासी सबै व्यापार व्यवसायमा लाग्नुभएका साथीहरू र स्टलहरू तपाईँहरूले सहयोग गरिदिनुहोस्। यहाँ भकुण्डे बजारमा रहेका बजारहरूले यहाँ स्टलमा।